नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। यदि तपाईले न्याय पाउनु भएन, यदि तपाईलाई म अन्यायमा परेको छु जस्तो महसुस भयो र त्यसपछि न्याय पाउनका लागि तपाईँ कहीँ जानु पर्यो भनेदेखि अहिलेसम्म कहाँ गइरहनु भएको छ? पक्कै पनि अड्डा अदालत। अनि ती अड्डा अदालतमा तपाईँको पहुँच छैन, तपाईँका बारेमा बोलिदिने छैनन्, तपाईँका बारेमा भनिदिने छैनन् भनेदेखि तपाईँले सहजै न्याय पाएको महसुस गर्नुभएको छ त? कतिपयको हकमा अह छैन भन्ने जवाब पक्कै छ होला। के त्यस्तो हुन्छ वा कसरी त्यस्तो हुन्छ? के न्यायका लागि प्रभावमा परेर न्यायाधीशहरूले, अधिवक्ताहरूले, वकिलहरूले वकालत गर्नुहुन्छ अथवा के हुन्छ त्यहाँका घटना र परिघटना? आज हामी यसको भित्री कुराहरू खोतल्ने प्रयास गर्नेछौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जिल्ला अदालत झापाकी वैधानिक वकिल कोपिला अधिकारी। कोपिलाजी, स्वागत छ।
नमस्कार भूमिराजजी, आरामै हजुर।
आरामै हुनुहुन्छ? तपाईँ यो पेसामा लाग्नु भएको छ, एउटा स्वतन्त्र ढङ्गबाट नागरिकलाई न्याय दिलाउँछु भनेर। तपाईँले यो पेसामा आबद्ध हुनुपर्छ म भन्ने कुराको अनुभूति वा कसरी सोच आयो र तपाईँ यो पेसामा लाग्नुभयो?
म जब दमक क्याम्पसबाट शङ्करदेव एमबिएस गर्नको लागि गएको थिएँ, अब नजिकै नेपाल ल क्याम्पस, त्यहाँ कानुन पढ्ने विद्यार्थीहरू देखेँ। अनि मलाई पहिलादेखि पनि कानुन पढ्न रहर लागे जस्तो, कस्तो कानुनको विषय कस्तो होला, यसमा के पढ्नुपर्छ होला, कालो कोट लाउने वकिलको स्वतन्त्र पेसा जस्तो देखिन्छ नि त होइन, एकदमै सम्मानित पेसा जस्तो देखिन्छ, कसरी हुने होला भन्ने कुरा मेरो मनमा लागिरहन्थ्यो। अनि त्यो नजिकै कलेज भएको कारणले गर्दाखेरि मैले त्यहाँ जोइन गर्ने अवसर पाएँ र त्यसपछि बिस्तारै मलाई यो पेसाप्रति रुचि बढ्दै गयो।
तपाईँले कसैले वकालत गरेको अथवा कसैले बहस गरेको अथवा कसैले अन्यायका विरुद्धमा न्याय दिलाएको कोही व्यक्ति, पात्र वा घटना केही कुराले तपाईँलाई प्रभावित बनायो यो पेसामा लाग्न? त्यस्तो केही छ?
सर्वोच्च अदालतमा गइरहँदाखेरि म त्यही बाटो काठमाडौँ पढ्न जाँदाखेरि हिँड्दाखेरि चाहिँ अदालत देख्दैखेरि मलाई यो अदालतप्रतिको मोह होइन जागेर आयो। र मैले एमबिएस गरिसकेपछि पनि त्यहाँ एउटा एकाउन्टेन्टको काम गर्थेँ एउटा कम्पनीमा, अनि 10 to 5 काम गर्नुपर्ने, मलाई त्यत्तिकै त्यत्तिकै औडा भयो त्यहाँ काम गर्दाखेरि। मैले यस्तो एउटा सिचुएसन बताएँ, मेरो हजुरबुवा चाहिँ त्योभन्दा 10 वर्ष अगाडि नै बितिसक्नु भएको थियो। मेरो हजुरबा बित्नुभयो, मलाई छुट्टी चाहियो भनेर काम गरेको 1.5 महिनामै मैले नसकेर कुसमुकुस भएर नि त्यो सक्दिनँ भन्ने कुरा त मलाई काम गरेको 1-2 दिनमै फिल भइरहेको थियो, तर पनि के गरेर छोडौँ भएको 1.5 महिना मैले कटाएँ। अनि त्यो एउटा बहाना गरेर म त्यस कामबाट निक्लेँ। म सक्दिनँ रहेछु भन्ने कुरा त्यो इन्सिडेन्टले गर्दाखेरि मलाई लाग्यो। र यता
हिसाब किताब गर्ने काम चाहिँ गर्न सक्दिनँ भन्ने लाग्यो।
हिसाब किताब भन्दा पनि त्यहाँ बसेर त्यसरी उकुसमुकुस खालको भयो, मतलब टाइमिङका कुराहरू कसैको अन्डरमा त्यस्ता खालका कुराहरू भयो।
ए कसैको अन्डरमा
मलाई म सानैदेखि पनि व्यापारिक परिवारको मान्छे भएको कारणले गर्दाखेरि पनि योभन्दा त बरु म व्यापार गरेरै भए पनि यति कमाउनु पनि सक्छु जस्तो लागेको थियो। तर पछि पछि मेरो यो लक पनि हो, मैले कानुन पढेँ, त्यसपछि मलाई यताकै मोह जागो।
भनेको कुनै घटना वा व्यक्ति देखेर त्यस्तो हुने गरेको छैन।
त्यस्तो छैन।
ओके, अब तपाईँ भर्खरै मात्रामा एक वर्ष करिब वैधानिक वकिलमा नियुक्त हुनुभयो जिल्ला अदालत झापामा।
हजुर,
त्योभन्दा अगाडि र त्यस अहिलेमा तपाईँले हेर्ने मुद्दामा, तपाईँले गर्ने बहस र पैरवीमा कस्तो भिन्नता पाउनुभएको छ महसुस?
वैधानिक वकिल हुनुभन्दा अगाडि म प्राय गरी देवानी मुद्दा हेर्थेँ र वैधानिक भइसकेपछि चाहिँ मैले प्राय गरी फौजदारी प्रकृतिका सरकारवादी मुद्दाहरू जुन विपक्षको तर्फबाट बहस पैरवी गर्नुपर्ने काम हुँदाखेरि फौजदारी मुद्दा बढी हेर्ने गरेको छु अहिले चाहिँ।
यो न्यायालयमा अघि पनि मैले पृष्ठभूमिमा भने, अलि विपन्न, अलि पहुँच नभएका, अलि पैसा नभएकाहरूले चाहिँ न्याय पाउनै चुनौतीपूर्ण छ, गाह्रो छ भनेर धेरैको गुनासो हुन्छ। जोसँग शक्ति छ, जोसँग अब पैसा छ, जोसँग चाहिँ उसको उच्चतम तह छ, उसले चाहिँ यो न्यायलाई पनि प्रभाव पारिदिन्छ भन्ने गरेका घटनाहरू केही केही कुराले त फेरि दृष्टान्त पनि हो जस्तो लाग्छ पनि। के त्यस्तै हुन्छ त? के नेपालको न्यायालयले विपन्नहरूले न्याय पाउन निकै चुनौतीपूर्ण, निकै सकसपूर्ण छ?
त्यस्तो छैन। वैधानिक वकिल एउटा पद यस्तो पद हो जुन चाहिँ नेपाल सरकारको अधिकृत स्तरको सेवा सुविधा सहितको पद हो। यो चाहिँ नेपालको संविधानको धारा 20 को उपधारा 10 मा चाहिँ विपन्न वर्गहरूको लागि निःशुल्क रूपमा कानुनी सहायता प्रदान गर्ने भनेर स्थापना भएको, त्यो अन्तर्गत स्थापना भएको पद हो। यसमा खास गरी हेर्ने भनेकै विपन्न वर्गको तर्फबाट हो। सरकारी पद भए पनि सरकारवादी फौजदारी मुद्दाहरू त सबै मुद्दाहरूमा त प्रतिवादीहरू चाहिँ पहुँचवाला अथवा पैसा भएको तपाईँले अघि भन्नुभयो जस्तो त हुँदैनन् नि त, होइन? त्यस्तोको लागि चाहिँ मैले हेरिदिने हो। झापा जिल्ला अदालतको अधिकृत स्तरको सेवा सुविधा नेपाल सरकार लिएर उहाँहरूको लागि चाहिँ निःशुल्क रूपमा हेरिदिने हो।
नेपाल सरकारबाट लिएर तपाईँले अहिलेसम्म गरेको वैधानिक वकिल भएर कुनै त्यस्तो घटना जुन चाहिँ सम्पन्नका विरुद्धमा थियो अथवा भनौँ न जो विपन्न थियो त्यो विपन्नले चाहिँ तपाईँको वकालतबाट न्याय पाएका केही दृष्टान्तहरू छन्? व्यक्ति अन्य कुराहरूलाई गौण राखेर केही घटना त्यस्ताहरू छन्?
त्यस्ताहरू छन्, तर अब अहिले ठ्याक्कै मलाई यही छन् भनेर चाहिँ भन्न गाह्रो भयो। धेरै त्यस्ता घटनाहरू छन्।
कस्ता खालका अलिकति पृष्ठभूमि?
पहुँच दबाब दिने, पहुँचयोग्य मान्छेहरूले चाहिँ दबाब दिने कुराहरू भयो, होइन? नेपाल सरकारको तर्फबाट वादी भए तापनि उनीहरूले प्रतिवादीहरूलाई चाहिँ निम्न वर्गकै रूपमा निम्न वर्ग नै भएर चाहिँ मुद्दा फिर्ता लिइदिनु, होइन? अनि तपाईँलाई चाहिँ म मिलाउँछु, हामी बसेर गफ गरौँ न, काहीँ भेटौँ न भन्ने खालका पनि हुन्छन्। तर खास गरी त्यस्तो कुराहरूमा अब पक्षहरू यो यो भनेर तोकेर त भन्न मिल्दैन, तर छन् त्यस्तो त्यस्तो हुन्छ
त्यस्तो हुन्छ भनेको प्रभावित पार्न सक्ने शक्तिहरू त्यस्तो बेलामा सक्रिय हुन्छन्।
हुन्छ हुन्छ।
तर हाम्रो न्यायालय त्यसो भनेदेखि त प्रभावित पनि पर्न सक्छ है।
न्यायालय प्रभावित पर्ने होइन, प्रभावित चाहिँ व्यक्ति पर्ने हो, होइन? एउटा व्यक्ति पर्नु भनेको न्यायालय प्रभावित पर्नु होइन।
तर त्यो व्यक्तिले गरेको वकालतले त न्यायालयलाई नै फेरि ध्वस्त पार्छ नि, न्यायालयप्रतिको विश्वास त टुट्छ नि त, त्यहाँ त व्यक्ति होइन।
सबुत प्रमाणको आधारमा न्याय दिने कुरा हुन्छ। अदालतले हेर्ने भनेको प्रमाणहरू हो। प्रमाणहरू पक्का पारेर आउँदाखेरि चाहिँ अब त्यस्तो वर्गहरूले पनि न्याय पाउनुहुन्छ।
कतिपय प्रमाणहरू सिर्जना गरिन्छ पनि भनिन्छ, त्यस्तो पनि हुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन पनि, त्यो भएको कुरा मलाई थाहा पनि छैन।
ओके, अब यो अलि बढी लागु पदार्थ दुर्व्यसनीको केसमा प्रहरीले ठुलो कारोबारीलाई चाहिँ मुद्दा चलाउन सकिरहेको हुँदैन, होइन, सिफारिस गरिरहेको हुँदैन, अदालतमा लैजान सकिरहेको हुँदैन। सामान्य कारोबारी, सामान्य प्रयोगकर्ताहरूलाई उसले चाहिँ मुद्दा चलाएको देखिन्छ। कतिसम्म भने त्यहाँ केही समझदारीमा का लागि तिर्नुपर्ने रकम पनि तिर्न नसकेर पनि ऊ जेल चलान अथवा जेलमै गएपछि पनि यो वैधानिक वकिलको सुविधा पाउँछु भन्ने गरेको अनुभूति नभएका कतिपय व्यक्तिहरू पनि जेलमा सजाय भोगिरहेका त्यस्ता खालका पनि छन्।
तपाईँले त्यस्ता व्यक्तिहरूलाई वकालत गर्नुभएको छ?
धेरैजनालाई चाहिँ मैले वकिल राखेको छुइनँ भन्ने कुरा लाग्छ त्यस्ता पीडित जुन प्रतिवादीहरू हुनुहुन्छ होइन, तर त्यस्तो हुँदैन। सरकारले आफ्नो तर्फबाट काम गरिरहेको हुन्छ, उहाँहरूको तर्फबाट पनि वैधानिक वकिल हुन्छ नै। पिर परेको अथवा वकिल राख्न नसक्ने पक्ष,
वकिल राख्न नसक्ने पक्षले वैधानिक वकिलको सहायता लिने, तर त्यो वैधानिक वकिलको सहायता वा त्यहाँबाट निःशुल्क कानुनी सहायता पाइन्छ भन्ने कुरा चाहिँ त्यो तह र त्यो वर्गसम्म चाहिँ त्यो ज्ञान कतिको छ त?
मैले अहिले सरस्वती समाज विचार गर्दाखेरि के कस्तो हुँदो रहेछ भन्ने कुरा आफै एक किसिमको एनालाइसिस गर्दाखेरि कस्तो भेटेँ भने मैले वकिल राखेको छैन भन्ने भेटेँ, तर त्यस्तो वास्तवमा हुँदैन। सरकारी तहबाट उसको पक्षबाट मुद्दा लडिदिनको लागि वैधानिक वकिल हुन्छ नै। कतिपयलाई थाहा हुँदैन नि त त्यो कुरा,
त्यो चाहिँ भनेको कानुनी सचेतनाको अभाव हो
त्यो पनि हुनसक्छ,
अथवा ऊ अदालतमा जाँदाखेरि अदालतको मा फन्डेक्स हुन्छ होला, त्यो फन्डेक्सबाट चाहिँ तपाईँको अथवा वादी प्रतिवादी के हो होइन, उसले चाहिँ वैधानिक वकिलको सुविधा पाउँछ, तपाईँ चाहिँ तपाईँका लागि पनि यहाँ वकिलको व्यवस्था छ है, त्यसका लागि तपाईँले पैसा तिरिरहनु पर्दैन, उहाँले जुन जुन वकिल लगाए पनि उहाँको हो, तपाईँका लागि वकालत गरिदिने चाहिँ यहाँ उहाँ वैधानिक वकिल हुनुहुन्छ भन्ने गरेको कुरा चाहिँ त्यहीँबाट पनि जानकारी हुँदैन नि त होइन?
हुँदैन रहेछ, हुँदैन रहेछ। प्रहरीहरूले भन्दा हुन्थ्यो कि उहाँहरूलाई, तर धेरैजनालाई त्यो जानकारी भएको मैले चाहिँ देखिनँ।
भनेको यो जुन प्रहरी कार्यालयमै भयो अथवा अन्य नगरपालिकाको न्यायिक समितिबाट पनि कतिपय मुद्दाहरू जिल्ला अदालतमा पुग्छन्। स्थानीय तहको जुन न्यायिक समिति छ त्यो न्यायिक समिति मार्फत पनि त्यहाँ आएकाहरूले वैधानिक वकिलको सुविधा पाएका छन्।
पाएका छन्, पाएका छन्, धेरै पाएका छन्। फाँटबाट अथवा अदालतबाट श्रेष्ठदारबाट पनि वैधानिक वकिल हुनुहुन्छ, तपाईँको तर्फबाट उहाँले हेरिदिनुहुन्छ भनेर भन्नुहुन्छ त्यहाँ, अनि मसँग पठाइदिनुहुन्छ। मैले फौजदारी मुद्दा प्रतिवादीको तर्फबाट हेर्छु, हेरिरहेको छु त भनिरहेको छु। साथसाथै देवानी प्रकृतिका मुद्दाहरू पनि त्यस्तो वर्गको आयो भने मैले हेर्ने गरेको छु र हेर्छु पनि।
अब अघि पनि भयो होइन, यो वैधानिक वकिलको कुरामा अलि बढी हामी बहस गरिरहेका छौँ, किनभने यो यसको बारेमा चाहिँ आम नागरिकले थाहा पाउनुपर्छ, विपन्न तहले थाहा पाउनुपर्छ भन्ने कुरामा वैधानिक वकिलहरूको अवस्था, वैधानिक वकिलहरूले त्यहाँ गरेको बहस र पैरवीले दिएको परिणाम विश्वासयोग्य, न्यायोचित कतिको हुँदो रहेछ? तपाईँले तपाईँको आफ्नो अनुभवसहित र तपाईँले त्यहाँ देखेका कुराहरूको दृष्टान्तसहित के रहेछ त्यो चाहिँ?
वैधानिक वकिल एउटा सक्षम व्यक्ति जाने हो त्यो पदमा, खुला प्रतिस्पर्धाबाट नियुक्ति हुने हो र प्र्याक्टिस लयर नै जाने हो। यो हुनाले चाहिँ सक्षम वकिलहरू नै त्यहाँ त्यो पोस्टको लागि रहने हो। त्यो हुनाले चाहिँ वैधानिक वकिलले हेरेको मुद्दाहरू को रेसियो चाहिँ कम हुने, अरूले हेरेको मुद्दाहरूको चाहिँ त्यो रिजल्टको रेसियो चाहिँ बढी हुने भन्ने हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
न्यायाधीशले चाहिँ फैसलाको क्रममा प्रमाण सबुत अनुसार नै फैसला हुने, आदेश हुने हुँदाखेरि त्यस्तो धेरै फरक पर्दैन। विपन्न वर्गका मान्छेहरूले पनि न्याय त पाउनु पर्यो नि त, उनीहरूको तर्फबाट सुनवाई त हुनु पर्यो नि त, त्यसको लागि रहेको यो पोस्ट हो। त्यो भएर त्यस्तो फरक हुँदैन।
अब यो वैधानिक वकिलहरूलाई चाहिँ प्रतिवादीले होइन अथवा वादीले चाहिँ प्रभाव पार्न गर्ने, प्रभाव पार्नका लागि अफरहरू कतिको गर्दा रहेछन्?
मुद्दा मिलाइदिनुहोस् भनेर चाहिँ आउनुहुन्छ, तर त्यस्तो धेरै मैले अनुभव गरेको चाहिँ छैन।
जस्तै अघि पनि भनियो, गफ गरियो, प्रभावित कमै हुन्छन् भन्ने कुरा पनि भयो होइन, विपन्नले फैसला वा न्याय पाएको कुरा पनि भयो। तर कतिपय रूपमा एउटा इक्जाम्पल वा कुनै एउटा उदाहरण मानिहेरौँ, कुनै एउटा सामान्य मजदुरले एउटा करोडपतिको काममा काम गर्नेसँग चाहिँ उसले आफूले न्याय नपाएको महसुस गर्यो र वा ऊ अन्यायमा पर्यो, उसले मुद्दा हाल्यो। उसले मुद्दा हाल्दाखेरि म चाहिँ मुद्दा त हालेँ, तर अब मेरा लागि लडिदिने मान्छे वैधानिक वकिलको सुविधा पनि पायो उसले, तर उसले त एउटा कम्पनीको विरुद्धमा हालेको छ, कम्पनी त एउटा पहुँचवाला हुन्छ होइन, उसले वैधानिक वकिललाई पनि प्रभाव पार्न सक्छ र आफ्नो वकिल पनि वैधानिक वकिलभन्दा अझ सशक्त र अझ राम्रो वकालत गर्ने गरेको, अझ त्यो क्षमता भएको वकिल उसले हायर पनि गर्न सक्छ, अनि भएन न्यायाधीशहरूसँगलाई पनि प्रभावित पार्न सक्छ भन्ने गरेको भाष्य पनि निर्माण हुन्छ। यसमा सत्यता छ?
यसमा सत्यता छैन, किनकि सबुत प्रमाणको आधारमा न्याय हुने नहुने, फैसला हुने नहुने कुरा हो। यसरी न्यायाधीशलाई नै प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्दैन पनि र हुँदैन पनि त्यस्तो। न्यायाधीशसँग समन्वय गरेर मुद्दाहरू जित्ने हार्ने त्यो होइन, प्रमाणको आधारमा हुने हो नि त। अदालतभित्र प्रमाण चल्ने हो, कागज चल्ने हो।
कतिपय प्रमाण, कतिपय कागज वकिलहरू अथवा न्यायाधीशहरूले यस्तो यस्तो गर्नुहोस्, यस्तो बनाउनुहोस्, यस्तो ल्याउनुहोस्, त्यसपछि तपाईँको मुद्दा चाहिँ अझ स्ट्रङ हुन्छ, अथवा तपाईँले ल्याउन सक्नु भएन भने फलानुलाई भेट्नुहोस् उसले बनाइदिन्छ अथवा भन्ने गरेका पनि आइडियाहरू त्यहाँ न्यायाधीश वा वकिलहरूले दिने र कमजोर व्यक्तिलाई चाहिँ न्याय नहोस् अथवा उसको पक्षमा जसले प्रभावित पारेको छ उसको पक्षमै फैसला होस् भन्ने गरेको पनि त्यो खालको अवस्था पनि हुन्छ भनेको सिर्जना गर्ने।
त्यस्तो अवस्था हुँदैन। किन त्यस्तो अवस्था यदि हुन्थ्यो भने अहिलेका अब पहिला पहिला गरेका जुन त्यस्तो प्रमाणहरू चाहिँ आफै निकालेका भनौँ न,
फेरि त्यो फैसला चाहिँ उल्टिन्छ।
उल्टिने कुरा भन्दा पनि त्यस्तो प्रमाणहरू निकाल्ने मान्छेहरूलाई चाहिँ आज होइन भोलि त थाहा हुन्छ नि त, होइन? आजै मात्रै जिन्दगी त सकिने होइन, होइन? आज मात्रै दिन त होइन, भोलि पनि हुन्छ।
भनेको फर्जी प्रमाण पनि कसै कसैले चाहिँ हुन्छ कि भनेर पेस्दै गर्छन्,
त्यस्तो प्रमाण पेसेको मसँग अनुभव छैन।
त्यस्तो अनुभव छैन। अब तपाईँको आफ्नो अनुभवमा चाहिँ तपाईँ एउटा महिला अधिवक्ता पनि हुनुहुन्छ, त्यहाँभित्रको अब तपाईँको आफ्नो अलिकति व्यक्तिगत कुरा पनि गरौँ, त्यहाँभित्र तपाईँलाई भेट्न आउनेले अथवा तपाईँ त्यहाँ बहस र पैरवी गर्न जाँदाखेरि वकिल भनेको चाहिँ कतिपयको बुझाइमा त एउटा पुरुष टक्क कालो कोट लगाएको अलि स्पष्ट बोल्न सक्ने गरेको हुन्छ होला भन्ने गरेको हुन्छ। अब तपाईँ एउटा महिला पनि गर्न सक्छ र हुन्छ र होइन होला हो भन्ने गरी, अनि तपाईँले गरेकोमा तपाईँले त अब बहस गर्दै जाँदाखेरि तपाईँको अर्को वादी त पुरुष हुनसक्छ वकिल होइन, उसँगको बहस गर्दाखेरिको जुन तार्किकता हुन्छ त्यहाँ कहिलेकाहीँ लैङ्गिक मतभेद, लैङ्गिक विभेद त्यो खालको महसुस गर्नुभएको छ क्लाइन्टबाट पनि अनि बहस गर्दाखेरि अन्य वकिलहरूबाट पनि?
कोही कोहीले आएर भन्नु पनि हुन्छ मलाई, कुनै कुनै केसमा भन्नु पनि भएको छ चाहिँ तपाईँ महिला भएर महिलाकै एगेन्स्टमा पनि बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। सबैभन्दा पहिले त म वकिल हुँ, म महिला वकिल होइन, र मैले हेर्ने मुद्दाहरू पनि म पक्षको तर्फबाट हेर्ने हो। त्यो पक्ष महिला होस् कि पुरुष होस् कि जोसुकै होस्, मलाई त्यो कुराले त्यति असर पनि पार्दैन। र बहस पैरवी गर्ने क्रममा न्यायाधीशहरू, विपक्षका वकिलहरू, सरकारी वकिलहरू सँग बहस गरिरहँदाखेरि मैले आजसम्म त्यस्तो अनुभव गरेको पनि छैन।
अब अहिले कतिपय यौन हिंसा, घरेलु हिंसाका मुद्दाहरू चाहिँ त्यहाँ अदालतमा पुग्दाखेरि पीडितहरूले चाहिँ न्यायको महसुस गर्न नसकेको, ओहो यो चाहिँ मेरो पक्षमा भएन भन्ने गरी पीडितले त्यस्तो खालको अनुभूति गरेर अदालतबाट फर्कनु परेको त्यस्ता खालका कैयौँ घटना पनि सुनिन्छन्। कसरी हुन्छ त्यस्तो?
त्यस्तो हुँदैन।
मैले त्यसको अनुभव आजसम्म गरेको छैन। त्यसरी भन्दै मसँग आउनु पनि भएको छैन। यदि आउनुहुन्थ्यो भने म उहाँको पक्षबाट पनि मुद्दा हेर्न रेडी नै छु। तर त्यसरी भन्दै मलाई चाहिँ अन्याय भयो अदालतै अगाडि आएर भनेर त्यो कुराहरू भनेको देखेको मलाई अनुभव छैन।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब हामी केही सुधारका लागि सुझावयुक्त कुराहरू पनि गरौँ, होइन? अहिलेको न्याय प्रणालीलाई अझ थप पारदर्शी, अझ बढी निष्पक्ष बनाउनका लागि को को जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा सबैजना जिम्मेवार हुन आवश्यक छ। सबैभन्दा पहिले सरकार जिम्मेवार हुन आवश्यक छ, स्थानीय तह जिम्मेवार हुन आवश्यक छ। स्थानीय तहलाई पनि कतिपय कुराहरू थाहा हुँदैन। कतिपय सिफारिसहरू बनाइदिनु भनेर मैले नै वडामा पठाउँदाखेरि पनि उहाँहरूलाई चाहिँ कानुनी जानकारीको अभावको कारणले गर्दाखेरि एउटा सानो सिफारिस बनाउनको लागि पनि वकिलले नै फोन गर्नुपर्ने कुराहरू छ। अनि वकिलले नै हुन्छ यस्तो गरिदिनुहोस् भनेर भन्नुपर्ने अवस्था पनि छ। यसको लागि सबैभन्दा पहिले सरकार र स्थानीय तहहरूमा चाहिँ वडाहरूमा जुन सिफारिसका कुराहरू छन्, मैले कुन कुन सिफारिस दिन मिल्छ, मैले कुन कुन सिफारिस दिन मिल्दैन, मैले मेरो कामको दायरा कति हो, मैले केसम्म गर्न सक्छु, के चाहिँ मैले गर्नै हुँदैन भन्ने कुराको एक किसिमको जनप्रतिनिधिहरूलाई पनि राखेर चाहिँ त्यो कानुनी ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ।
कानुनी ज्ञानको अभाव छ। ए ओके, अब अर्को प्रसङ्ग, यो जेलभित्र हुने कैदीहरू अधिकांश मुद्दा त अब त्यो अदालतले अघि तपाईँले भनिहाल्नुभयो दोषी त्यो दसी प्रमाणका आधारमा न्याय फैसला हुन्छ। तपाईँलाई लाग्छ जेलभित्र रहेकाहरू सबै दोषी नै भएका कारणले नै उनीहरूले जेल सजाय काटिरहेका छन्? कस्ता कस्ता प्रकारका कैदीहरूले जेल जीवन बिताइरहेका छन्? कहिलेकाहीँ तपाईँ त एउटा सरकारको एउटा तर्फबाट बहस गर्ने एउटा वकिल होइन, पक्कै जेलको भिजिट पनि गर्नुहुन्छ, के देख्नु भएको छ कैदीहरूको स्थिति?
झापा जिल्ला अदालतले चाहिँ प्रत्येक शुक्रबार कारागारको भ्रमण गर्नु भनेर हामीलाई त्यो दायित्व प्रदान गरेको छ। प्रत्येक शुक्रबार वैधानिक वकिलको हैसियतले म कारागारभित्र प्रवेश गर्ने गर्छु। कारागारभित्र सबै दोषीहरू हुँदैनन्, कतिपय धरोटीमा छुटेका पनि हुन्छन्। इभन 10,000 मात्रै धरोटी बुझाउन नसकेर बसेकाहरू पनि छन् त्यहाँभित्र। अनि कतिपय चाहिँ 2,000 5,000 धरौटी छ र पनि त्यहीभित्र बसेका छन्, किन भन्दा म आफै सुध्रिन्छु भन्ने सोचले पनि बसेका छन्। कतिपयलाई चाहिँ आफ्ना अभिभावकहरूले नै ठिकै छ सुध्रियोस्, त्यहीँभित्र बसेर सुध्रिन्छ भन्ने कुराले पनि त्यहीँभित्र बसिरहेका पनि छन्। कतिपय मुद्दा हालेर मुद्दा लाउने मान्छे फरार छ है, जाहेरी कसले दिएको फरार छ, अनि मुद्दा त्यत्तिकै पेन्डिङ रहिरहेको पनि छ, मुद्दा चलिरहेको पनि छैन, त्यस्ता मान्छे पनि भित्रै हुनुहुन्छ।
त्यस्ता व्यक्ति पनि
विभिन्न किसिमका मान्छेहरू हुनुहुन्छ। सबैजना दोषी भएर सजाय पाएरै भित्रै बसिरहेको पनि त्यस्तो पनि हुँदैन।
ओके, अब अन्त्यमा अदालतको गरिमालाई अझ उच्च बनाउन र अदालतप्रतिको विश्वास र भरोसा आम नागरिकलाई अझ मैले न्याय पाउने ठाउँ हो यो भन्ने गरेको अनुभूति आम नागरिकमा गराउन अदालतभित्र के के कुराहरूको सुधार हुन आवश्यक छ तपाईँले देखेको र अनुभव गरेको?
अदालतले आफ्नो मर्यादालाई कायम राख्नको लागि, जनविश्वास जित्नको लागि अदालतभित्रका वकिलहरूले चाहिँ कुनै पनि किसिमको बाहिरी प्रभाव बिना वकालत गर्नुपर्यो। आफ्नो चाहिँ राजनीतिक दलको अथवा आफ्नो सङ्गठनको मान्छे भन्ने बित्तिकै त्यसलाई चाहिँ ढाकछोप गर्ने कुराहरू त्यो प्रवृत्ति छाड्नु पर्यो। र म सबैभन्दा पहिले वकिल हुँ, म एउटा कानुनको विद्यार्थी हुँ, कानुन कार्यान्वयन गर्ने मान्छे हुँ र कानुनलाई चाहिँ बुझेको कुराहरू चाहिँ मैले जनता सामु राम्रोसँग
वकालत गर्नुपर्छ।
वकालत गर्नुपर्छ।
त्यस्तो भयो भने अहिलेको अदालतको स्थिति सुध्रिन्छ र जनतामा चाहिँ त्यो विश्वास बढ्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर,
त्यसो हो भनेदेखि त तपाईँले भनेअनुसारमा त त्यहाँभित्र प्रभावित पार्ने शक्तिहरू त निकै सक्रिय हुन सक्ने रहेछन् होइन? व्यापारी भए, राजनैतिक दलका नेता कार्यकर्ताहरू पनि भए, तपाईँ पनि एउटा वैधानिक वकिल, तपाईँ त झन् विपन्नको लागि निःशुल्क रूपमा कानुनी पैरवी गर्ने व्यक्ति, तपाईँलाई त झन् धेरै प्रभावित पार्नका लागि ती शक्तिहरू अझ बढी सक्रिय हुन्छन् होला होइन? तपाईँ प्रभावमा परेको छु त भन्नुहुन्न होला, प्रभाव पार्ने शक्तिहरू कतिको आउँछन् तपाईँलाई स्वयं?
प्रभाव पार्ने शक्तिहरू आउँछन्, तर आए तापनि म के सोध्छु भने मैले अहिलेसम्म 5 वर्ष पुरा भयो यो पेसामा लागेको। पेसामा लाग्दै गर्दाखेरि मलाई के अनुभूति हुन्छ भने पक्षहरूले चाहिँ आफ्नो कुराहरू रुँदै कराउँदै सुनाएको हुन्छ, भित्री जुन सत्य कुरा छ त्यो उसको पक्षको वकिललाई मात्रै थाहा हुन्छ, त्यति विश्वास गरेर सुनाएको हुन्छ नि त आफ्नो पक्षले। त्यो कुराहरू त्यो मन तोड्नु भनेको सरासर पाप हो जस्तो मलाई लाग्छ। र भगवान्माथि पनि छन्, भगवान्ले हेर्छन्, मर्ने बेलामा पनि चाहिँ राम्रोसँग सास जाँदैन भन्ने एउटा पुर्खाको त्यस्तो छ नि त भनाइ, त्यो सम्झिन्छु म। जिन्दगीमा मैले यो पेसालाई जिन्दगी दिइसकेपछि चाहिँ यो पेसाको लागि केही न केही राम्रो गरौँ भन्ने लागेर आएको हुँ। त्यसरी प्रभावमै पर्नु हो भने अहिलेसम्म पनि प्रभावमा पर्न सक्थेँ, तर त्यस्तो मेरो सोच छैन। र मर्ने बेला मान्छेले के सोच्छ अरे भन्दाखेरि मैले यो काम चाहिँ राम्रो गरेँ भनेर मुसुक्क हाँसेर सास जान्छ अरे क्या
मुसुक्क हाँसेर सास जाओस् भन्ने गरेको तपाईँको चाहना छ।
भन्ने, त्यो भन्ने गरेको त्यो लेभलको सेटिस्फ्याक्सन होस् जस्तो लाग्छ पेसामा लागिसकेपछि। त्यही हो।
हवस्, तपाईँको कामको इमान्दारिता अझ बढेर जाओस्, तपाईँले वकालत गरेका मुद्दाहरूबाट न्यायोचित ढङ्गबाट न्याय प्राप्त होस्। हाम्रो पनि तपाईँलाई हार्दिक शुभकामना र धेरै धेरै शुभेच्छा।
धन्यवाद। यहाँ आएर मलाई यसरी कानुनका विषयहरूमा केही जानकारी दिनको लागि जनता सामु वैधानिक वकिलको हैसियत के हो, उनीहरूले के के काम गर्छन् भन्ने कुराहरू समाज सामु पुर्याउनका लागि समन्वय गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ORS original rehydration source.